आजको क्लासमा हामीले चाहिँ कन्डिसनल ट्रिगोनोमेट्री आइडेन्टिटिजको एक्सर्साइज चाहिँ सकाउने छ है। यो एक्सर्साइज यो क्लासमा चाहिँ हामीले यो एक्सर्साइज सकाइदिन्छु है। ल, अब चाहिँ अस्तिको क्लासमा हामीले केही क्वेसन प्रुभ गरेको थियो। अब यो क्लासमा पनि हामीले चाहिँ यो एक्सर्साइजको क्वेसन सोल्भ गर्नेछौँ र यो क्लासमा चाहिँ हामीले यो एक्सर्साइज सकाइदिन्छौँ। ल, हामी स्टार्ट गरौँ है, यहाँदेखि कन्टिन्युस गरौँ। ल, क्वेसन के छ भन्ने, if a plus b plus c equal to 180 degree, prove that हामीले प्रुभ गर्नु छ sin 2a plus sin 2b plus sin 2c equal to 4 sin a into sin b into sin c। ल, हामीले यो प्रुभ गर्नु छ। अब हेर, हामीले यही प्रुभ गर्नु छ। ल, हामीलाई चाहिँ जुन कुरा प्रुभ गर्नु भनेको छ त्यो प्रुभ हुन्छ आफै। हामीले प्रोसेस बाई प्रोसेस गर्दै जान्छौँ भने त्यो कुरा आफै प्रुभ भइहाल्छ। ल हेर, लेफ्ट ह्यान्ड साइड सबैभन्दा पहिला लेफ्ट ह्यान्ड साइड कति छ? Sin 2a plus sin 2b plus sin 2c। ल हेर, अब sin c plus sin d, sin c plus sin d को फर्मुला कति हुन्छ? Sin c plus sin d को फर्मुला चाहिँ 2 sin c plus d by 2 into cos c minus d by 2। ल, यो फर्मुला हुन्छ, त्यहीमा हामी युज गरौँ। C को ठाउँमा 2a अनि d को ठाउँमा 2b। Sin c plus sin d को फर्मुला कति? 2 sin c plus d by 2 into cos c minus d by 2 plus sin 2c, sin 2c। अब हेर, 2 sin दुवैमा 2 2 छ, 2 कमन अनि 2 कमन आइसकेपछि कति? 2 into a plus b by 2। त्यस्तै यसमा पनि cos 2 common a minus b by 2 plus sin 2c को फर्मुला sin cos वाला कति हुन्छ? 2 sin c into cos c। ल यो हुन्छ। अब हेर, यो 2 2 क्यान्सल, यो पनि 2 2 क्यान्सल, कति बाँकी बच्यो? 2 sin a plus b into cos a minus b plus 2 sin c into cos c। ल, यति भइसकेपछि अब हामीले चाहिँ यो चेन्ज गर्नुपर्छ। यसको ठाउँमा कति ल्याउनुपर्छ? sin c या cos c ल्याउनुपर्छ। अब कति आउँछ त्यो हेर, हामीलाई गिभन के छ? A plus b plus c equal to कति? 180। हामीलाई a plus b एक ठाउँमा राख्नु छ अनि c लाई अर्को side. A plus b equal to कति? 180 minus c। अब हेर, यहाँ के छ? साइन छ, साइन लिनुपर्छ। Sin a plus b equal to sin 180 minus c। ल हेर, कति डिग्री छ? 180। 180 मा चेन्ज हुन्छ कि हुँदैन? 180 मा चेन्ज हुँदैन है, 180 मा चेन्ज हुँदैन। साइनको के हुन्छ? साइनको साइन ए, थिटाको ठाउँमा कति? सी। अब हेर, 180 माइनस थिटा कुन क्वाड्रेन्टमा? फर्स्टमा कि सेकेन्डमा कि थर्डमा? हेर, 180, 180, यहाँ 90, यहाँ 180। ल हेर, अब यहाँ 180 छ भने हामीले चाहिँ यहाँ 180 छ, 180बाट केही सबट्र्याक्ट भइराखेको छ, सी 180मा केही सबट्र्याक्ट भइराखेको छ, अनि 180मा त यो हुन्छ फर्स्ट, यसलाई हामी सेकेन्ड भन्छौँ। अब हेर, 180मा केही सबट्र्याक्ट घटिराखेको छ भने हामी सेकेन्डमा पुग्छौँ। अनि सेकेन्डमा के के पोजिटिभ हुन्छ? हामीले अस्ति पढेको छ। हामीले के के पोजिटिभ हुन्छ? साइन और कोसाइन। कति हुन्छ? Cosec, sorry cosine, cosec, sine और cosec, sine theta और कोसेक थीटा पोजिटिभ हुन्छ, साइन एन्ड कोसेक। अब हेर यहाँ के छ? साइन छ। साइन के हुन्छ? पोजिटिभ हुन्छ, त्यसैले एन्सर पोजिटिभमा आउँछ। अब चाहिँ हामीले साइन ए प्लस बी को ठाउँमा कति राख्न सक्छौँ? साइन सी। त्यही कुरा राख यहाँ। कति हुन्छ? 2, यसको ठाउँमा कति? Sine C into cos A minus B plus 2 sine C into cos C। अब दुवैमा कमन केही पार्ट आउँछ, के आउँछ common? 2 sine C, 2 sine C दुवैमा छ, 2 sine C common, 2 sine C common, 2 sine C common। अनि कति बाँकी बच्यो? Cos A minus B plus cos C। अब हेर हामीले चाहिँ साइन, अब हेर यसको ठाउँमा यति ल्याउनु पर्छ, कोस पनि ल्याउनु पर्छ, यहाँ एबी को फर्ममा ल्याउनु पर्छ। कसरी ल्याउने हेर, साइन यहाँ साइन हामीले लियो भने एन्सर के आयो? साइनैमा आयो। अब हामीलाई एन्सर केमा ल्याउनु छ? कौसमा, कौस लिनुपर्छ। त cos A plus B equal to कति भइहाल्छ? Cos 180 minus C। अब हेर cos A plus B equal to कति? 180 छ भने नो चेन्ज, कौसको कौसै कौस सी। अब हेर 180 माइनस थीटा कुन क्वाड्रेन्टमा? फर्स्टमा कि सेकेन्डमा? सेकेन्डमा। 180 माइनस माइनस छ भने सेकेन्डमा। सेकेन्डमा चाहिँ कौस के हुन्छ? नेगेटिभ हुन्छ। कौसेक पोजिटिभ हुन्छ, कौस के हुन्छ? नेगेटिभ। कौस के हुन्छ? नेगेटिभ। अब हेर हामीले चाहिँ कौस माइनस कौस सी को ठाउँमा हामी कति राख्न सक्छौँ? कौस ए प्लस बी कति राख्न सक्छौँ? यसलाई हामी यसरी गर, यस्तो गर, यसलाई माइनसले दुवैतिर मल्टिप्लाई गरिदिउँ, minus cos A plus B equal to कति? Cos C। अब हेर माइनस माइनस प्लस भइहाल्छ। अब कौस सी को ठाउँमा हामी कति राख्न सक्छौँ? Minus cos A plus B। कति राख्न सक्छौँ? Minus cos A plus B। अब हेर हामीले चाहिँ कति छ? 2 sine C cos A minus B। अब हेर प्लस कौस सी को ठाउँमा हामी कति राख्न सक्छौँ? कौस सी, कौस सी को ठाउँमा कति राख्न सक्छौँ हामी? Minus cos A plus B। कति? Minus cos A plus B हामी राख्न सक्छौँ। ल अब चाहिँ यसलाई सिम्प्लिफाई गरौँ। 2 sine C cos A minus B अनि plus minus minus cos A plus A plus B। ल हेर cos C minus cos D, cos C minus cos D को फर्मुला कति हुन्छ? 2 sine C। Cos C minus cos D को फर्मुला कति हुन्छ? 2 sine C, C को ठाउँमा यो अनि डी को ठाउँमा यो, 2 sine C plus D by 2 into sine D, D minus C, D minus C by 2। ल यो फर्मुला हुन्छ। अब 2 2 जा 4 sine C plus B minus B cancel, यसमा कति हुन्छ हेर एक स्टेप अझै, sine A plus A, A plus A by 2 into sine A plus B अनि minus minus A minus A minus minus plus B by 2, multiply हुन्छ माइनसले दुवैमा, त्यसैले हामी कोष्ठको युज गरेको छौँ, ब्राकेटको युज गरेको छौँ। अब हेर, minus a plus a cancel, कति हुन्छ अब? Sin C sin A plus A 2a by 2 into sin B plus B 2b by 2। अब 2 2 cancel, 2 2 cancel, this implies sin C into sin A into sin B। हामी यसलाई एरेन्ज गरिदिन्छौँ, 4 sin A into sin B into sin C, RHS proved। हामीलाई यही प्रुभ गर्नु छ। ल हेर, हामीले चाहिँ स्टेप बाई स्टेप गर्दै जान्छौँ भने आफै प्रुभ भइहाल्छ। जुन कुरा प्रुभ गर्नु भनेको हुन्छ त्यही प्रुभ हुन्छ। हामीले चाहिँ स्टेप बाई स्टेप फलो गर्दै जानु, त्यही प्रुभ हुन्छ। ल हेर, अब चाहिँ हामी अर्को क्वेसन, ल यो नोट गर्नु। अब अर्को क्वेसन, ल अब हामी अर्को नेक्स्ट क्वेसन के छ भन्दा हेर, नेक्स्ट क्वेसन छ cos 2a plus cos 2b plus cos 2c equal to minus 4 minus 4 cos A into cos B into cos C plus 1। हामीलाई यो प्रुभ गर्नु छ। हेर, हामीलाई जुन कुरा प्रुभ गर्नु भनेको छ त्यो आफै प्रुभ हुन्छ। हामीले स्टेप बाई स्टेप फलो गर्दै जान्छौँ भने यसलाई आफै त्यही कुरा प्रुभ हुन्छ। ल हेर, लेफ्ट ह्यान्ड साइड कति छ? Cos 2a plus cos 2b plus cos 2c। अब हेर, cos c plus cos d, cos c plus cos d को फर्मुला कति हुन्छ? 2 cos c, c plus d by 2 into cos c, cos c minus d by 2 अनि प्लस cos 2c। ल अब 2 cos दुवैमा 2 छ, 2 common, a plus b by 2 into cos यसमा पनि 2 common, a minus b by 2 plus cos 2c। 2 2 cancel, यो 2 पनि यो 2 क्यान्सल, अनि 2 cos a plus b into cos a minus b plus cos 2c। ल अब चाहिँ यसको ठाउँमा हामीलाई चेन्ज गर्नुपर्छ। हेर कसको युजले, यसको हेल्पले कति छ? A plus b plus c equal to कति? 180 डिग्री। ल हेर, हामीलाई a plus b c लाई right side a plus b equal to कति? 180 minus c। यहाँ के छ? कौस, दुवैतिर cos, cos a plus b equal to cos 180 minus c। अब हेर 180 डिग्री छ, चेन्ज हुन्छ हुँदैन, कौसको कौस अनि थिटाको ठाउँमा c। अब हेर 180 माइनस थिटा कुन क्वाड्रेन्टमा? 180 माइनस थिटा कुन क्वाड्रेन्टमा? 180 माइनस थिटा सेकेन्ड क्वाड्रेन्टमा। सेकेन्ड क्वाड्रेन्टमा कौस के हुन्छ? नेगेटिभ। कौस के हुन्छ? नेगेटिभ। के हुन्छ? नेगेटिभ। अब चाहिँ हामीले के गर्छौँ भने माइनस दुवैतिर मल्टिप्लाई गरिदिन्छु, किनभने हामीलाई कौस चाहियो, कौस सी चाहियो, माइनस कौस सी चाहियो, कौस सी। त्यसैले हामीले चाहिँ एकछिनका लागि यही राख्नु है। हामी हेर कौस ए प्लस बीको ठाउँमा हामी कति लेख्न सक्छौँ? माइनस कौस सी, त्यही कुरा लेख, this implies 2। अब कौस ए प्लस बीको ठाउँमा हामी कति? माइनस कौस सी ल into cos A minus B plus, अब हेर कौस 2c, यसलाई सिम्प्लिफाई गर्छौँ भने कति हुन्छ?
Minus 2 minus 2 minus 2 cos C into cos A minus B plus। अब हेर, cos 2 थीटाको कुन फर्मुला युज गर्ने? Cos 2c को थीटाको ठाउँमा 2c छ, cos 2c को कुन फर्मुला युज गर्ने? साइन वाला कि cos वाला कि tan वाला कि सेक वाला, कोसेक वाला? सेक वाला कुन युज गर्ने? कुन युज गर्ने? अब हेर, हामीलाई यहाँ के छ? cos छ। अब cos 2 थीटाको फर्मुला cos वाला युज गर्नुपर्छ। कुन युज गर्नुपर्छ? cos वाला। किन? किनभने हामीले यहाँ कमन लिनुपर्छ। यहाँ जुन कुरा हुन्छ नि त्यही, यहाँ साइन हुन्थ्यो भने हामी साइन वाला युज गर्थ्यौँ, यहाँ ट्यान हुन्थ्यो भने हामी ट्यान वाला युज गर्थ्यौँ, यहाँ cos छ भने हामीलाई cos वाला युज गर्नुपर्छ। cos वालाको cos 2 थीटाको फर्मुला cosमा कति हुन्छ? 2 cos square theta minus 1। अब हेर, यो दुवैमा के कमन छ? यसमा दुईवटा cos square, दुईवटा cos c छ, एउटा cos c common अनि 2 पनि छ, 2 पनि कमन। अब हेर, यसलाई हामी माइनस पनि कमन लिनु, किनभने हामीलाई प्रुभ हेर माइनसमा चाहियो, त्यसैले माइनस पनि common. Minus 2 cos c common कति हुन्छ यो? cos a minus b। अब प्लस छ भने माइनस, किन माइनस कमन लिएको छु त्यसैले। अब यहाँ कति बच्यो? cos c अनि माइनस 1 जस्ताको त्यस्तै। अब हेर, minus 2 cos c cos a minus b minus cos c को ठाउँमा हामी कति लेख्न सक्छौँ? माइनस cos c को ठाउँमा cos a plus b, तर हामीलाई cos c चाहियो, किनभने cos c को ठाउँमा, अब cos c को ठाउँमा कति लेख्न सक्छौँ हामी? माइनसले चाहिँ मल्टिप्लाई गरिदिनु बोथ साइडमा। अब हेर, म यता गरिदिन्छु, यसलाई हामी minus cos a plus b equal to cos c लेख्न सक्छौँ, त्यही कुरा लेखौँ। अब cos c को ठाउँमा कति लेख्न सक्छौँ हामी? माइनस माइनस cos a plus b, ल अनि माइनस 1 यति लेख्न सक्छौँ। अब this implies minus 2 cos c। अब हेर, यसलाई हामी simplify cos a minus b minus minus plus cos a plus b minus 1। अब हेर, cos c plus cos d, cos c plus cos d। अब cos c plus cos d को फर्मुला कति हुन्छ? This implies minus 2 cos c, cos c plus cos d, यो cos दिनु पर्दैन, ब्राकेट युज गर्नु। Cos c plus cos d को फर्मुला कति हुन्छ? 2 cos c, c को ठाउँमा के छ? A minus b, c plus d, c plus d, d by 2 into cos c, cos c, c minus d, c minus d by 2, ल अनि माइनस 1 पनि। ल हेर, अब हामीले चाहिँ सिम्प्लिफाई गर्दै जानु। cos c 2 2 जा 4, यसलाई हामी 4 cos c अनि cos minus b plus b cancel. अब हेर, cos a plus a by 2 into cos a minus b minus a plus minus minus b by 2 minus 1। अब हेर, minus 4 cos c into cos a plus a 2a by 2 into cos minus a plus a cancel minus 2b by 2। हामीलाई थाहा छ cos minus theta equal to कति हुन्छ? cos theta हुन्छ। Minus 4 cos c into cos 2 2 cancel, यो 2 2 पनि cancel, cos a into cos b minus 1 minus 1। ल हेर, अब चाहिँ दुवैमा माइनस कमन, माइनस कमन लिन्छौँ भने कति बाँकी हुन्छ? 4 cos c into cos, यसलाई एरेन्ज गर्नु, cos a into cos b plus 1, यसलाई हामी एरेन्ज गरिदिन्छौँ। माइनस 4 cos a पहिला अनि cos b अनि cos c plus 1, RHS proved। ल प्रुभड। हेर सबै क्वेसनमा चाहिँ हामीले स्टेप बाई स्टेप फलो गर्दै जान्छौँ भने हामीले प्रुभ हुन्छ। कति इजी छ, धेरै इजी क्वेसनहरू छ। ल अब चाहिँ हामी अर्को क्वेसन, नेक्स्ट क्वेसन, ल यो नोट गर्नु। यति भइसकेपछि अब अर्को क्वेसन हामीले चाहिँ स्टेप बाई स्टेप फलो गर्दै जान्छौँ भने जुन कुरा हामीलाई प्रुभ गर्नु भनेको छ त्यही प्रुभ हुन्छ, यो 100%। ल अब अर्को क्वेसन, नेक्स्ट क्वेसन के छ भन्दा हेर, नेक्स्ट क्वेसन छ cos 2a plus cos 2b minus cos 2c equal to 1 minus 4 sin a into sin b into cos c। ल हामीलाई यो प्रुभ गर्नु छ। हामीले के प्रुभ गर्नु छ त्यो छोडिदिनु, हामीले स्टेप बाई स्टेप गर्दै जान्छौँ भने प्रुभ आफै आउँछ। ल हेर कसरी आउँछ। लेफ्ट ह्यान्ड साइड कति छ? Cos 2a plus cos 2b minus cos 2c, cos c plus cos d, cos c plus cos d को फर्मुला कति हुन्छ? 2 cos c plus d by 2 into cos c minus d by 2 अनि माइनस cos 2c। यसलाई छेडखानी नगर। 2 cos 2 common 2a plus b by 2 into cos, यसमा पनि 2 a minus b by 2 minus cos 2c, 2 2 cancel, 2 2 cancel, 2 cos a plus b into cos a minus b minus cos 2c। ल अब हेर यतिको ठाउँमा कति लेख्न सक्छौँ हामी? यो कन्डिसनको युज गर्छौँ, a plus b plus c equal to 180। अब हामीलाई a plus b चाहियो, a plus b equal to कति? 180 minus c। Cos चाहियो, cos a plus b equal to cos 180 minus c। 180 छ भने cos theta no change, अनि 180 माइनस थीटा कुन क्वाड्रेन्टमा? सेकेन्डमा। सेकेन्डमा cos के हुन्छ? नेगेटिभ। अब यसलाई हामी पोजिटिभ, हामीलाई थाहा छ पोजिटिभ युज गर्नुपर्छ, त्यसैले यसलाई हामी पोजिटिभ बनाइहाल्छौँ। कसरी? माइनसले बोथ साइड मल्टिप्लाई गरिदिन्छु, minus cos a plus b equal to कति भइहाल्छ यो? Cos c। ल यति भयो। अब हेर, अब यसको ठाउँमा कति? Cos a plus b को ठाउँमा कति? Cos a plus b को ठाउँमा कति? माइनस cos c। कति? Minus cos c। This implies कति? 2। यसको ठाउँमा कति? माइनस cos c अनि into cos a plus b minus cos 2c। ल यसलाई हामी सिम्प्लिफाई गरौँ, कति हुन्छ? Minus 2 cos c into cos a minus b minus, अब cos 2c को फर्मुला हामीलाई cos वाला युज गर्नुपर्छ, किनभने हामीलाई यहाँ cos छ, त्यसैले cos वाला युज गर्नुपर्छ। कति हुन्छ cos 2 थीटाको फर्मुला? माइनस छ भने ब्राकेट युज गर्नुपर्छ। Cos 2 थीटाको cos वाला कति हुन्छ? 2 cos square theta minus 1, थीटाको ठाउँमा c छ। अब हेर यसलाई simplify, minus 2 cos c into cos A minus B minus 2 cos square C minus minus plus 1। अब यो दुवैमा के कमन छ? 2 cos C common, minus पनि माइनस 2 cos C common, कति बच्यो? Cos A minus B plus minus common आइसकेपछि प्लस अनि cos C plus 1। अब यसको cos C को ठाउँमा कति? Cos C को ठाउँमा कति? Minus cos A plus B. This implies minus 2 cos C cos A minus B plus यस cos C को ठाउँमा कति? Minus cos A plus B अनि प्लस 1। ल हेर, अब चाहिँ यो अर्को स्टेप कति छ यहाँ? माइनस 2 cos C into, अब हेर cos, यसलाई सिम्प्लिफाई एक स्टेप अझै, cos A minus B, हेर plus minus plus minus minus cos A plus B अनि प्लस 1। अब हेर minus 2 cos C, cos C minus cos D, cos C minus cos D formula कति? 2 sin C, 2 sin C plus D by 2 into sin D, D minus C minus C by 2 अनि प्लस 1 पनि minus 2 cos C, minus 2 cos C into, हेर 2 2 जा 4, 2 2 जा 4 sin A minus B plus A plus B by 2 into sin A plus B minus into यहाँ प्लस त minus A minus into minus plus B by 2 अनि plus 1, minus A plus A cancel, minus B plus B cancel. अब हेर minus 4 cos C into sin A plus A कतिवटा A? दुईवटा, 2A by 2 into sin B plus B 2B by 2 plus 1, 2 2 पनि cancel. This implies minus 4 cos C into sin A into sin B plus 1। यसलाई हामी प्लस 1 लाई अगाडि अनि 4 minus 4 sin A into sin B into cos C, RHS proved। ल प्रुभ भयो। ल हेर कति सिम्पल छ। हामीलाई जुन कुरा प्रुभ गर्नु भनेको छ त्यही कुरा आउँछ प्रुभ। हामी स्टेप बाई स्टेप गर्दै जान्छौँ भने प्रुफ हामीलाई हेर्नु पर्दैन, प्रुफ आफै आउँछ। यहाँ जुन एन्सर आउँछ त्यही कुरा भनेको हुन्छ प्रुफ गर्नु। ल यति भइसकेपछि अब चाहिँ हामीले नेक्स्ट क्वेसन हेर, नेक्स्ट क्वेसन नोट गर्नु। अब चाहिँ हामीले नेक्स्ट क्वेसन, ल अब चाहिँ हामी नेक्स्ट क्वेसन यसैमा चाहिँ यस्तै मोडेलको क्वेसन आउँछ है। यो एक्सर्साइजबाट एउटा क्वेसन 100% आउँछ। यो एक्सर्साइजबाट एउटा क्वेसन 100% आउँछ। अब चाहिँ अर्को क्वेसन के छ भने हेर, यहाँ छ पाई रेडियन। पाई रेडियन भनेको 180 डिग्री हुन्छ है, यो कुरा थाहा राख्नुपर्छ। पाई रेडियन भनेको छ भन्ने कति डिग्री भनेको छ? 180 डिग्री। हामीलाई क्वेसनले झुकिएको हुन्छ। पाई रेडियन भन्दा पनि 180 भन्दा पनि कुरा त्यही हो।
ल, हामीलाई प्रुभ गर्नु छ sin 2a plus sin 2b plus sin 2c upon 4 cos a by 2 into cos b by 2 into cos c by 2 equal to हामीले प्रुभ गर्नु छ 8 sin a by 2 into sin b by 2 into sin c by 2। हामीले यो प्रुभ गर्नु छ। हामीले चाहिँ जुन प्रोसेसले गर्दै आएको छौँ त्यही प्रोसेसलाई यो क्वेसनलाई पनि गर्न सक्छौँ, त्यही आधारमा गर्छौँ हामी। हामीले जुन कुरा प्रुभ गर्नु छ त्यो आफै हुन्छ, हामीले स्टेप बाई स्टेप फलो गर्दै जान्छौँ भने प्रुभ भइहाल्छ। ल हेर कसरी हुन्छ हेर, लेफ्ट ह्यान्ड साइड कति छ, sin 2a plus sin 2b plus sin 2c upon 4 cos a by 2 into cos b by 2 into cos c by 2। ल हेर, अब sin c plus sin d को फर्ममा छ माथि, त्यही फर्म युज गर। Formula sin c plus sin d को फर्मुला कति हुन्छ, 2 sin c plus d by 2 into cos c minus d by 2 plus sin 2c upon 4 cos a by 2 into cos b by 2 into cos c by 2। ल हेर, अब 2 कमन 2 sin, अब 2 कमन लिइसकेपछि 2 2 क्यान्सल हुन्छ, कति बाँकी हुन्छ a plus b कति आउँछ, अनि cos यसमा पनि कति हुन्छ a minus b plus, अब हेर यहाँ कति sin 2c upon 4 cos a by 2 into cos b by 2 into cos c by 2। ल अब हामीले चाहिँ यसको ठाउँमा चेन्ज गर्नुपर्छ। अब हेर कति हुन्छ, कन्डिसनको युज गर्नुपर्छ। A plus b plus c equal to कति छ पाई रेडियन। हामीलाई चाहियो a plus b, a plus b equal to कति पाई रेडियन माइनस c हुन्छ। अब हामीलाई कोस साइन चाहियो, sine a plus b equal to sine pi radian minus c। अब हेर यसलाई हामी 180 भन्छौँ, यो 180 हो, 180मा चेन्ज हुन्छ हुँदैन, हुँदैन भने साइन सी, साइन सी। अब हेर 180 माइनस थिटा, थिटाको ठाउँमा सी छ, 180 माइनस थिटा कुन क्वाड्रेन्टमा, सेकेन्डमा साइन के हुन्छ पोजिटिभ, एन्सर पोजिटिभ। पाई रेडियन भनेको 180 डिग्री हो, त्यो कुरा हामीलाई थाहा राख्नुपर्छ। अनि sine A plus B equal to कति साइन सी, त्यही कुरा यहाँ साइन ए प्लस बीको ठाउँमा हामी कति लेख्न सक्छौँ साइन सी, त्यही कुरा लेख 2 sine C into cos A minus B plus 2 sorry minus sine 2C upon 4 cos A by 2 into cos B by 2 into cos C by 2। ल हेर अब हामीले चाहिँ अर्को स्टेप के, यो फर्मुला साइन 2 थिटाको फर्मुला, साइन 2 थिटाको फर्मुला कति हुन्छ साइन कोसवाला 2 sine C into cos C upon 4 cos A by 2 into cos B by 2 into cos C by 2। ल अब के गर्छु अर्को स्टेप कमन, के के common, 2 sine C common, कति बाँकी cos A minus B, cos A minus B अनि त्यसपछि plus cos C, plus cos C by 4 cos A by 2 into cos B by 2 into cos C by 2। अब हामीले कोसको ठाउँमा कति, अब हेर हामीले यहाँ साइन छ, यहाँ यदि साइन लियो भने एन्सर साइन, हामीलाई एन्सर के चाहियो? कौसमा। यहाँ पनि के लिनुपर्छ? Cos। Cos A plus B equal to कति भन्छ? Cos pi radian minus C. अब हेर, cos 180 minus theta equal to कति? कौस थिटा। अनि 180 माइनस थिटा कुन क्वाड्रेन्ट? सेकेन्ड। सेकेन्डमा कौस के? नेगेटिभ। हामीलाई के चाहियो? कौस सी चाहियो, माइनस कौस सी चाहिएन। कौस सीको माइनस कौस सीलाई हामी कौस सी कसरी बनाउने? माइनसले दुवैतिर मल्टिप्लाई, अनि minus cos A plus B equal to कति हुन्छ? कौस सी। अब कौस सीको ठाउँमा हामी यति राख्न सक्छौँ, त्यही कुरा राख, 2 साइन सी अनि कौस ए माइनस बी अनि प्लस कौस सीको ठाउँमा minus cos A plus B by कति? 4 cos A by 2 into cos B by 2 into cos C by 2। अब 2 sin C cos A minus B plus minus minus cos A plus B upon 4 cos A by 2 into cos B by 2 into cos C by 2। अब हेर, cos C minus cos D, cos C minus cos D को फर्मुला कति हुन्छ? Cos C minus formula हुन्छ 2, यसको फर्मुला हुन्छ 2 sin C C plus D D by 2 into sin D D minus C minus C by 2। ल हेर, अपon कति? 4 cos A by 2 into cos B by 2 into cos C by 2। ल हेर, अब अर्को step, 2 cos C C 2 2 जा 4, 2 2 जा 4 cos C into sin A minus B plus A plus B by 2 into sin A plus B minus A minus minus plus B by 2 upon 4 cos A by 2 into cos B by 2 into cos C by 2। ल, minus A plus A plus B minus B। अब हेर, 4 cos C into यो कति? Sin, यो कति? Sin 2A, 2A by 2, त 2 2 cancel, sin A into कति? यो sin 2B, 2 2 cancel, sin B upon 4 cos A by 2 into cos B by 2 into cos C by 2। ल हेर, this simplifies. अब यसलाई हामी 4 हेर, एकचोटि एन्सरमा पनि हेर, हामीलाई एङ्गल कति चाहियो? हाफ हाफ चाहियो। यहाँ कति छ? 1 1 छ। यसलाई हाफ बनाउनु पर्छ, सप्लिमेन्ट्री फर्मुला युज गर्नुपर्छ। अनि कोस सी को कति हामी लेख्न सक्छौँ? 2 sin C by 2 into cos C by 2 into यसलाई पनि 2 sin A by 2 into cos A by 2। मैले चाहिँ यहाँ एडजस्ट हुँदैन, म चाहिँ यहाँ लेखिदिन्छु है। ल हेर, यतातिर 4, यसको ठाउँमा 2 sin C by 2 into cos C by 2 into 2 sin A by 2 into cos A by 2 into यसको ठाउँमा पनि 2 sin B by 2 into cos B by 2 upon कति? 4 cos A by 2 into cos B by 2 into cos C by 2। ल हेर, 4 4 cancel, cos A by 2 cos A by 2 cancel, cos B by 2 cos B by 2 पनि cancel, cos C by 2 cos C by 2 पनि क्यान्सल। कति बाँकी हुन्छ? 2 sin C by 2। हेर, 2 into 2, 2 2 जा 4, 4 2 जा 8, 2 2 जा 4, 4 2 जा 8, 8 sin C by 2 अनि sin A by 2 into sin B by 2। यसलाई हामी देयरफोर यसलाई हामी 8 sin A by 2 into sin B by 2 into sin। ल, अब हामी चाहिँ अर्को क्वेसन के छ भन्ने हामीलाई प्रुभ गर्न sin B plus C minus A plus sin A plus B minus C plus sin B A plus C minus B equal to prove गर्नु छ 4 sin A into sin B into sin C। हामीले यो प्रुभ गर्नु छ। ल हेर, अब हामीले चाहिँ लेफ्ट ह्यान्ड साइड कति छ? Left hand side sin B plus C minus A plus sin A plus B minus C plus sin A plus C minus B। अब हेर, यसमा एबिसी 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 सबैमा छ। अब हामीले चाहिँ दुईवटाको ठाउँमा एउटा राख्न सक्छौँ। कसरी हेर, हामीलाई कन्डिसन के दिएको छ? A plus B plus C equal to कति? पाई रेडियन दिएको छ। अब हामी चाहिँ यहाँ के छ? बिसी छ। बिसीको ठाउँमा हामीले चाहिँ बी प्लस सीको ठाउँमा कति राख्न सक्छौँ? Pi radian minus A राख्न सक्छौँ। अब त्यस्तै अब एबीको ठाउँमा कति राख्न सक्छौँ? एबीको ठाउँमा ए प्लस बीको ठाउँमा कति राख्न सक्छौँ हामी? पाई माइनस सी राख्न सक्छौँ। त्यस्तै अब एसीको ठाउँमा कति? एसीको ठाउँमा कति? ए प्लस सीको ठाउँमा कति? पाई रेडियन माइनस बी राख्न सक्छौँ। ल, त्यही कुरा राख है। कति हुन्छ? साइन बी प्लस सीको ठाउँमा पाई रेडियन माइनस ए अनि एउटा माइनस ए अझै प्लस साइन ए प्लस बीको ठाउँमा, ए प्लस बीको ठाउँमा pi radian minus C minus C एउटा प्लस साइन एसीको ठाउँमा, ए प्लस सीको ठाउँमा, ए प्लस सीको ठाउँमा pi radian minus B minus B पनि। अब हेर, sine pi radian minus A minus A, कतिवटा माइनस ए? दुईवटा माइनस ए, दुईवटा माइनस ए। त्यस्तै sine pi radian minus C minus C, कतिवटा माइनस सी? दुईवटा minus C. Sine pi radian minus B minus B, कतिवटा माइनस बी? दुईवटा माइनस बी। अब हेर, साइन यो कति डिग्री हो? 180। Sine 180 minus theta equal to कति हुन्छ? कति छ? 180। 180मा चेन्ज कि no change? No change. Sine थिटाको sine theta. अब हेर, 180 minus theta, 180 minus theta कुन क्वाड्रेन्ट? Second quadrant. Second क्वाड्रेन्टमा sign के हुन्छ? पोजिटिभ, त्यसैले पोजिटिभ। त्यस्तै यो साइन 180 माइनस थिटा, त्यही साइन थिटा, यो पनि त्यस्तै साइन थिटा। ल भयो। अब हामीले sine C plus sine डीको formula use गर्नु। साइन सी प्लस साइन डीको फर्मुला कति हुन्छ? 2 sine C plus D by 2 into cos C minus D by 2 अनि प्लस साइन 2 बी। ल हेर, 2 sine 2 common, 2 2 cancel, A plus C into cos 2 2 पनि cancel, A minus A minus C plus sine 2 B। ल हेर, अब हामीले यसको ठाउँमा चेन्ज गर्नुपर्छ। कसरी चेन्ज गर्ने हेर, यो कन्डिसनको युज गरेर A plus B plus C equal to कति? पाई रेडियन। हामीलाई ए प्लस सी चाहियो, ए प्लस सी बीलाई right side, A plus C equal to कति? Pi radian minus B। अब हेर, के छ यहाँ? साइन लिनुपर्छ। Sine A plus C equal to sine pi radian minus B। अब हेर, sine 180 minus theta equal to कति? साइन थिटाको ठाउँमा कति? बी। अब यो सेकेन्ड क्वाड्रेन्टमा साइन के हुन्छ? पोजिटिभ, त्यसैले पोजिटिभ। अब साइन ए प्लस सीको, सी ए प्लस सीको ठाउँमा हामी कति राख्न सक्छौँ? साइन बी, त्यही राख। This implies 2, यसको ठाउँमा कति? Sine B, sine B into cos A minus C। Sine 2 थिटाको formula कति हुन्छ? 2 साइन थिटाको ठाउँमा बी इन्टु कोस थिटा, थिटाको ठाउँमा बी। अब दुवैमा कमन के छ? कमन चाहिँ 2 साइन बी कमन, कति बच्यो? Cos A minus C plus cos B। अब हामीले फेरि चाहिँ हेर, यहाँ साइन बी छ भने यहाँ साइन लिनु पर्यो हामीलाई। एन्सर यदि हामीलाई कोस बी ल्याउनुपर्छ भने, एन्सर कोस बी छ भने हामीले यहाँ के लिनुपर्छ? कोस लिनुपर्छ। कति हुन्छ यो? Cos A plus C equal to कति? Cos pi radian minus B equal to कति? हेर कति हुन्छ? कोस 180 माइनस थिटा भनेको कोस थिटा, 180मा त चेन्ज हुँदैन, 180मा चेन्ज हुँदैन। अब 180 माइनस थिटा कुन क्वाड्रेन्ट? सेकेन्ड। सेकेन्डमा कोस के हुन्छ? नेगेटिभ। सेकेन्डमा कोस के हुन्छ? नेगेटिभ। हामीलाई कोस बी चाहियो, कोस बी चाहियो हामीलाई, तर साइन माइनस कोस बी छ, माइनस छ भने माइनसले दुवैपट्टि multiply, cos A plus C equal to कति? कोस बी। अब हेर, कोस बीको ठाउँमा हामी कति लेख्न सक्छौँ? Minus cos A plus C। Cos बीको ठाउँमा कति? Minus cos A plus C। अब हेर यहाँ कति छ? This implies 2 sine B, 2 sine B cos A minus C plus cos B, cos बीको ठाउँमा कति? Minus cos A plus C, minus cos A plus C भयो। अब यसलाई simplify, 2 sine B cos A minus C plus minus minus cos A plus C। ल हेर, cos C minus cos D को फर्मुला कति हुन्छ? Cos C minus cos D को फर्मुला कति हुन्छ? 2 sine C, 2 sine C plus D by 2 into sine D, D minus C, C by 2 यो हुन्छ। पोस्ट युज गर्नु पर्दैन अब। ल हेर, 2 2 जा 4 sine B into sine A minus C plus A plus C by 2 into sine कति हुन्छ यो? A plus C minus A plus C हुन्छ, minus minus plus by 2। ल हेर, cancel, minus A plus A minus C plus C cancel, 4 sine B यो साइन ए प्लस ए कतिवटा ए? दुईवटा, 2 A by 2 into sine C plus C कतिवटा सी? दुईवटा सी, 2 बाई 2 2 पनि cancel. This implies 4 sine B into sine A into sine C। यसलाई हामी एरेन्ज गरौँ, 4 sine A into sine B into sine C, RHS proved। ल हामीले यो प्रुभ गर्नु छ, प्रुफ्ड भयो। ल नोट गर्नु है। अब चाहिँ हामी अर्को क्वेसन, नेक्स्ट क्वेसन। ल अर्को क्वेसन के छ भन्ने हेर, दुईवटा अझै क्वेसन छ। अर्को क्वेसन छ।
Cos square A plus cos square B plus cos square C equal to 1 minus 2 cos A into cos B into cos C। यो हामीले यो प्रुभ गर्नु छ। Cos square A plus cos square B plus cos square C equal to 1 minus cos A into cos B into cos C। ल हेर, यो चाहिँ नयाँ मोडेलको क्वेसन हो। यस्तो मोडेलको क्वेसनमा हामीलाई सबैभन्दा पहिले यो स्क्वायर छ नि, स्क्वायर, यो स्क्वायरलाई क्यान्सल गर्नुपर्छ। अब कसरी क्यान्सल गर्ने हेर, हामीले चाहिँ फर्मुला पढेको छौँ। कोस टू थिटाको फर्मुला कति हुन्छ? यहाँ के छ? कोस छ नि, कोसवाला कति हुन्छ? 2 cos square theta minus 1 हुन्छ कि हुँदैन? हुन्छ। अब हेर, कोस टू थिटा माइनस वानलाई लेफ्ट त प्लस वान इक्वल टु कति? 2 cos square theta. अब हामीले चाहिँ 2 कोस स्क्वायर थिटाको ठाउँमा cos 2 theta plus 1 राख्न सक्छौँ। किन राख्छौँ? किनभने हामीलाई पावर सिज गर्नुपर्छ। यो 2 हामीले चाहिँ सिज गर्नुपर्छ, हटाउनुपर्छ। कसरी हटाउने? यस हामी यो प्रोसेसले हटाइदिन्छौँ। 2 कोस स्क्वायर थिटाको ठाउँमा हामी कति राख्न सक्छौँ? कोस 2 थिटा प्लस 1, त्यहीँ राख्नु। अब हेर, यहाँ के छ? 2 पनि छ, यहाँ के छ? 2 पनि छ, तर यहाँ 2 छ छैन। सबैभन्दा पहिला हामीलाई 2 बनाउनु पर्छ। कसरी बनाउने? दुवैतिर दुवै साइड 2ले मल्टिप्लाई गरिदिनु। कति हुन्छ यो? 2 cos square A plus 2 cos square B plus 2 cos square C equal to कति? 2 minus 4 cos A into cos B into cos C। ल अब हामीले प्रुफ चाहिँ यो गर्नुपर्छ है, यो यति। अब हामीलाई यति प्रुफ गर्नुपर्छ। अब left hand side कति छ? 2 cos square A plus 2 cos square B plus 2 cos square C। अब 2 cos square A को ठाउँमा हामी कति राख्न सक्छौँ? हेर, यहाँ ए थिटा छ भने यहाँ 2 थिटा, यहाँ ए छ भने 2a, यहाँ बी छ भने यहाँ 2b, यहाँ सी छ भने 2c। 2 cos square A को ठाउँमा कति राख्न सक्छौँ हामी? Cos 2a plus 1, यसको ठाउँमा पनि cos 2b plus 1, अनि यसको cos 2c plus 1। ल हेर, अब यो cos 2a plus cos 2b plus cos 2c 1 plus 1 plus 1 plus 3। ल त भयो। अब cos c plus cos d, cos c plus cos d को form, cos c plus cos d को फर्मुला कति हुन्छ? 2 cos c plus d by 2 into cos c minus d by 2 plus cos 2c plus 3। ल हेर, अब 2 cos 2 2 common, अनि कमन लिइसकेपछि 2 2 क्यान्सल हुन्छ, कति बच्छ? A plus b into cos यसमा a minus b plus cos 2c plus 3। ल हेर, अब यसको ठाउँमा चेन्ज गर्नुपर्छ। के छ given? A plus b plus c equal to कति? Pi radian. A plus b equal to कति? पाई रेडियन माइनस सी। के छ यहाँ? Cos A plus B equal to cos pi radian minus C। अब cos 180 minus theta equal to कति? कोस थिटा। अनि 180 माइनस थिटा कुन क्वाड्रेन्ट? सेकेन्ड। सेकेन्डमा कोस के हुन्छ? नेगेटिभ। के हुन्छ? नेगेटिभ। अब यसलाई हामी पोजिटिभ कसरी? माइनसले multiply, cos A plus plus B equal to कति? कोस सी। कोस सीको ठाउँमा हामी यति राख्न सक्छौँ। अनि यसको ठाउँमा कोस ए प्लस बीको ठाउँमा हामी माइनस कोस सी राख्न सक्छौँ। त्यही कुरा राख है, this implies 2। यसको कोस ए प्लस बीको ठाउँमा कति? Minus cos C, minus cos C into cos A minus B plus cos 2c plus 3। यसलाई simplify, minus 2 cos C into cos A minus B plus, अब हेर कोस 2 थिटाको फर्मुला चाहिँ कुन लगाउने? कोसवाला कि साइनवाला? कोसवाला, किनभने हामीलाई यहाँ कोस छ, त्यसैले कुन फर्मुला युज गर्नुपर्छ? कोसवाला। कति हुन्छ कोस 2 थिटाको कोसवाला?
2 cos square theta, थीटाको ठाउँमा के छ? सी माइनस 1 अनि प्लस 3। ल हेर, अब यो दुवैमा के कमन छ? माइनस कोस सी कमन, कति? कोस ए माइनस बी अनि प्लस माइनस कमन आइसकेपछि जुन ठाउँमा प्लस हुन्छ त्यहाँ माइनस आउँछ है। अनि एउटा कोस सी, यो कति? माइनस 1 प्लस 3 कति हुन्छ? प्लस 2। ल अब कोस सी को ठाउँमा हामी कोस सी को ठाउँमा कति राख्न सक्छौँ? Cos minus cos A plus B, minus cos A plus B, this implies minus 2 cos C cos A minus B, यसको ठाउँमा कोस सी को ठाउँमा कति? माइनस कोस ए प्लस बी अनि प्लस 2। ल यति भइसकेपछि अब हामीले चाहिँ माइनस माइनस हुन्छ, माइनस कोस। ल अब अर्को स्टेप कति हुन्छ यो? Minus this implies minus 2 cos C अनि कोस ए माइनस बी। हेर माइनस माइनस के हुन्छ? Minus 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 plus के हुन्छ? Plus cos A plus B अनि प्लस 2। ल ल this implies minus 2 cos C। अब cos C plus cos D, cos C plus cos C plus cos D को फर्मुला कति हुन्छ? 2 cos C C plus D D by 2 into cos C C minus D minus D by 2 अनि माइनस 2, 2 2 जा 4, माइनस 4 cos C into cos कति हुन्छ? A minus B plus A plus B by 2 into cos यो A minus B minus A minus B by 2 plus 2, cancel, plus B minus B cancel, minus A plus A cancel, 4 cos C into cos A plus A 2a by 2 into cos minus B minus B, कतिवटा माइनस बी? दुईवटा, माइनस 2b by 2। अब हेर हामीलाई थाहा छ cos minus theta equal to कति हुन्छ? कोस थीटा हुन्छ। Cos minus theta equal to कति हुन्छ? कोस थीटा। त्यही कन्सेप्टको युज गर्छु यहाँ। अनि प्लस 2 पनि छ, minus 4 cos C into cos A into cos B plus 2 plus 2 plus 2। यसलाई हामी देयरफोर यसलाई हामी 2 minus 4 cos C into cos A into cos B लेख्न सक्छौँ कि सक्दैन? सक्छौँ। यसलाई एक स्टेप अझै अब देयरफोर 2 माइनस एरेन्ज गर्नु, cos A into cos B into cos C, RHS prove। ल हामीलाई यही प्रुभ छ, यही प्रुभ गर्नु छ। हेर प्रुभ भयो। हामीलाई चाहिँ स्टेप बाई स्टेप गर्दै जान्छौँ भने जुन कुरा प्रुभ गर्नु भनेको छ त्यो आफै प्रुभ भइहाल्छ। ल हेर अब एउटा अझै क्वेसन छ, त्यसपछि यो एक्सर्साइज सकिजान्छ है। एउटा अझै क्वेसन छ, यस्तै मोडलको क्वेसन छ। ल हेर, ल यो नोट गर्नु अनि त्यसपछि अर्को क्वेसन। ल क्वेसन के छ भन्ने, sin square A by 2 plus sin square B by 2 minus sin square C by 2, C by 2 equal to 1 minus 2 cos A by 2 into cos B by 2 into sin C by 2। ल, हामीलाई यो प्रुभ गर्नु छ। अनि पाई रेडियनको ठाउँमा 180 डिग्री छ। ल, कुरा त त्यही हो। अब लेफ्ट ह्यान्ड साइड, लेफ्ट ह्यान्ड हेर, लेफ्ट ह्यान्ड साइड होइन, सबैभन्दा पहिला हामीलाई त्यो पावर डिग्री 2 छ त्यसलाई हामीलाई हटाउनु पर्छ। कसरी हटाउने? बोथ साइड मल्टिप्लाई 2 ले गर्नुपर्छ, अनि मात्रै त्यो क्यान्सल हुन्छ। कसरी हुन्छ हेर, 2 sin square A by 2 plus 2 sin square B by 2 minus 2 sin square C by 2 equal to कति हुन्छ यहाँ? 2 minus 2 2 जा 4 cos A by 2 into cos B by 2 into sin C by 2। ल, अब हामीलाई यति इक्वल टु यति प्रुभ गर्नु छ। यो प्रुभ गर्नु पर्दैन, अब यो प्रुभ गर्नु पर्दैन, अब हामीलाई यो प्रुभ गर्नुपर्छ। कुरा बुझ्यो? ल हेर कति छ left hand side, left hand side कति छ? 2 sin square A by 2 plus 2 sin square B by 2 minus 2 sin square C by 2। ल हेर यसको ठाउँमा कति, हेर यहाँ के छ अब साइन छ, साइन स्क्वायर छ। कोस 2 थीटाको फर्मुला कति हुन्छ साइनवाला? 1 minus 2 sine square theta हुन्छ कि हुँदैन? हुन्छ। अब यसलाई नेगेटिभ छ भने पोजिटिभ बनाउनु पर्छ त। लेफ्ट साइड कति हुन्छ? 2 sine square theta equal to कति? 1। यसलाई right 1 minus cos 2 theta हुन्छ। अब 2 साइन स्क्वायर थिटाको ठाउँमा हामी कति राख्न सक्छौँ? 1 माइनस कोस 2 थिटा, त्यही कुरा राख। कति हुन्छ यहाँ? 1 माइनस कोस 2 थिटा, थिटाको ठाउँमा के छ? ए बाई 2। त्यस्तै यो 1 माइनस कोस 2 थिटा, थिटाको ठाउँमा के? B by 2 minus 2 minus minus छ भने ब्राकेट युज गर्नुपर्छ। 1 माइनस कोस 2 थिटाको ठाउँमा के? सी बाई 2। ल हेर 1 minus 2 2 cancel, cos A plus 1 minus 2 2 cancel, cos B अनि minus 1 minus minus plus 2 2 पनि क्यान्सल, कोस सी। ल हेर यसलाई हामी cos C minus cos A minus cos B अनि त्यसपछि प्लस यो हेर यो माइनस 1 प्लस 1 क्यान्सल अनि प्लस 1 मात्रै बच्यो। अब हेर कोस सी माइनस कोस डीको फर्मुला, कोस सी माइनस कोस डीको फर्मुला युज गर्नुपर्छ। सी को ठाउँमा सी अनि डी को ठाउँमा ए छ। अब कोस सी माइनस कोस डीको फर्मुला कति हुन्छ? 2 sin C plus D by 2 into sin D minus D minus C by 2 अनि माइनस कोस बी प्लस 1। अब यसको ठाउँमा चेन्ज गर्नुपर्छ। अब के छ? C plus A, C plus A. अब A plus B plus C equal to कति छ? 180 डिग्री। हामीलाई सी प्लस ए चाहियो, C plus A equal to कति? 180 माइनस बी। साइन चाहियो, sine C plus A equal to कति? साइन 180 माइनस बी। अब हेर sine 180 minus theta equal to कति? साइन थिटा। अनि सेकेन्ड क्वाड्रेन्टमा साइन पोजिटिभ, त्यसैले एन्सर पनि यसको पोजिटिभ। अब हेर हामीलाई this implies 2 sine C plus D, sine C plus D by 2 चाहियो। हामीलाई के चाहियो? हेर C plus A by 2 पनि चाहियो, डिभाइड 2 ले गर्नुपर्छ। अब हेर कति हुन्छ? अब यसलाई हामी sine C plus A divide 2 equal to sine 180 divide 2 90 minus B by 2। अब साइन 90 माइनस थिटा, हेर 90 छ, 90मा के हुन्छ चेन्ज? के चेन्ज हुन्छ? साइन कसमा चेन्ज हुन्छ? कोसमा। साइन कसमा चेन्ज हुन्छ? कोसमा। थिटाको ठाउँमा कति? बी बाई 2। अब 90 माइनस थिटा, 90मा केही सबट्र्याक्ट भनेको फर्स्ट क्वाड्रेन्ट, फर्स्ट क्वाड्रेन्टमा अल पोजिटिभ, त्यसैले यसको एन्सर पनि पोजिटिभ। ल अब यसको ठाउँमा हामी यति राख्न सक्छौँ 2, यसको ठाउँमा कति? Cos B by 2 into sine A minus C by 2 minus, अब हेर कौस थिटाको सप्लिमेन्ट्री फर्मुला कति हुन्छ? कौस थिटाको सप्लिमेन्ट्री फर्मुला कुनमा? हेर यहाँ के छ? कौस छ, कौसवाला युज गर्नुपर्छ। माइनस छ भने ब्राकेटको युज गर्नुपर्छ। कौसवाला कति हुन्छ? 2 कौस स्क्वायर थिटाको ठाउँमा के छ? B by 2 minus 1 अनि प्लस 1। अब चाहिँ यति भइसकेपछि 2 cos b by 2 into sine A minus C by 2 minus यो कति? Minus 2 cos square b by 2 minus minus plus 1 अनि प्लस 1। ल हेर यो दुवैमा कमन के छ? 2 cos b by 2 common, 2 cos b by 2 common, अनि कति बाँकी बच्यो? Sine A minus C by 2 हेर माइनस cos b by 2 अनि 1 प्लस 1 भनेको 2, 1 प्लस 1 2। अब हेर cos b by 2, cos b by 2 को ठाउँमा हामी कति राख्न सक्छौँ? Sine C plus A by 2 राख्न सक्छौँ, त्यही राख्नुहोस्। कति हुन्छ यो? 2 cos b by 2। अब हेर sine A minus C by 2 minus, अब cos b by 2 को ठाउँमा हामी, cos b by 2 को ठाउँमा हामी कति राख्न सक्छौँ? Sine C plus A, A plus C, त्यही कुरा हो। Sine A plus C by 2 राख्न सक्छौँ अनि प्लस 2। अब हेर 2 cos b by 2, अब sine C minus sine D, sine C minus sine D formula कति हुन्छ? 2 cos C, C plus D by 2 into sine C, C minus D by 2 अनि प्लस 2। ल हेर 2 2 जा 4 cos b by 2 into हेर cos 2 LCM, 2 LCM लिइसकेपछि कति? A minus C plus A plus C अनि यो 2 माथि जान्छ इन्टु 2, ल इन्टु साइन यसमा पनि 2 LCM A minus C, हेर माइनसले मल्टिप्लाई पनि हुन्छ, minus A plus minus minus C अनि यो 2 माथि इन्टु 2 ल प्लस 2 पनि। अब हेर 4 cos b by 2 into cos cancel, minus C plus C minus A plus A cancel, कति? A plus A 2a by 2 into 2। त्यस्तै यो पनि minus minus 2c minus minus 2c by 2 into 2 ल प्लस 2। अब हेर एउटा 2सँग 2 क्यान्सल, यो 2सँग 2 cancel, 4 cos b by 2 into cos a by 2 into sine minus c by 2 plus 2। अब हेर sine minus theta equal to minus sine theta हुन्छ, कति हुन्छ? Sine minus theta equal to minus sine theta. अब हेर यसलाई हामी 4 cos b by 2 cos a by 2 into यसलाई हामी minus sine c by 2 लेख्न सक्छौँ अनि प्लस 2, यसलाई multiply minus 4 cos a by 2 into cos b by 2 into sine c by 2 अनि प्लस 2, यसलाई therefore 2 minus 4 cos a by 2 into cos b by 2 into sin c by 2 RHS proved। Prove भयो, त्यही कुरा प्रुभ भन्नेको छ, प्रुभ भयो। अब यो एक्सर्साइज पनि हामीलाई आज यो क्लासमा सकियो। ल अब चाहिँ हामी अर्को एक्सर्साइज एउटा मात्रै बाँकी छ, त्यसपछि ट्रिगोनोमेट्री हामीलाई सकाइदियो है, सकिजान्छ तब। ल, एउटा एक्सर्साइज मात्रै अब बाँकी छ। यो एक्सर्साइज पनि कन्डिसनल कम्प्लिट आज भयो।